सेवा नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो फेरि अर्को भ्लगमा। म नम्रता राई फेरि अर्को भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ म कौसीबाट भिडियो स्टार्ट गरिरहेको छु है। आज चाहिँ मेरो खासै केही पनि थिएन, मतलब बाहिर जाने प्लानहरू पनि केही थिएन, त्यसैले गर्दा अहिले बेलुका बेलुकादेखि मैले भ्लग सुरु गरिरहेको छु। साथीहरू प्लिज साथ सपोर्ट गरिदिनु होला। सो साथीहरू, आज चाहिँ म कहीँ पनि गइनँ क्या, बाहिर कहीँ पनि गइनँ। अन्त स्पेसल घरमा पनि केही पनि थिएन, केही पनि गरेन, जस्ट बच्चासँग बसेँ, खाएँ है। अन्त अहिले चाहिँ मोबाइलमा क्या, अहिले चाहिँ युट्युबको अब हुन्छ नि कन्ट्रोभर्सी एकदम चलिरह क्या, सुनिता राई श्रेष्ठ र बेबोको। अनि अब कमेन्टहरू पनि धेरै आइराखेको छ नि त अब उनीहरूको बारेमा। अब मलाई पनि केही कुरा त भन्न मन थियो, केही कमेन्टहरू गर्न त मन थियो, तर पनि अब यहाँ हुन्छ नि त, अब बोल्यो कि पोल्यो हुन्छ नि त। त्यही भएर अब मैले फेरि बोलिहालेँ भने अब कोही आएर किन बाठो भएको, अर्काको मेरोमा तिमीलाई चाहिँ के को चासो भन्ने हुन्छ नि त। त्यही भएर म बोल्न चाहदिनँ है, बोल्न चाहिनँ। अब चित्त नबुझ्ने कुराहरू पनि हुन्छ क्या, अब उनीहरू केही नै होइन, कोही नै होइन हाम्रो। अब र पनि हेर्ने, अब हामी त भ्युवर्स हो नि त, अब हामी पनि भ्युवर्समै पर्छौँ हेरिसकेपछि त होइन। अनि र पनि आफूलाई पनि केही भनौँ भनौँ जस्तो लाग्दो रहेछ क्या, तर अब अरूको बारेमा के धेरै चासो गर्नु भनेर हो साथी हो है। अहिले फेरि मलाई आएर टुप्लुक्क एकजनाले गाली गरिदिन्छन् है, त्यही भएर म चुप लागेकै बेस्ट। अन्त सो साथीहरू, मसँग चाहिँ यहाँ एउटा चक्लेट छ, म्याङ्गो बाइट, यो चाहिँ म खान गइरहेको छु। हाम्रो घरको कौसीबाट चाहिँ यस्तो देखिन्छ क्या, यस्तो देखिन्छ। यहाँनिर चाहिँ एउटा ग्राउन्ड छ, यसमा चाहिँ फुटबलहरू क्रिकेटहरू खेल्ने धेरै आउँछन् के। अनि कहिलेकाहीँ चाहिँ म पनि यसरी नै बसेर हेर्ने गर्छु, रमाइलो लाग्छ। माथि भ्यूहरू चाहिँ एकदमै राम्रो छ, हाम्रो चाहिँ पहाडहरू देखिन्छ। त्यो भयो व्हाइट गुम्बा। अन्त यो साइडमा पर्छ तारेभिर, कपनको तारेभिर यता चाहिँ पर्छ। अन्त कपन गुम्बा चाहिँ यता पर्छ। माथिल्लो कौसीबाट चाहिँ देखिन्छ, यहाँबाट चाहिँ अलिक देखिँदैन। कुन चाहिँ सिङ्गर हौ? अलिक सुनेन, अलिक सुनेन, लाउड, अलिक लाउडली गाउनु पर्यो। मेरो बुढो चाहिँ बाहिर जान लाग्नु भएको छ। बाई बुढो, बाई बाई, राम्ररी जानुहोस्, छिट्टो जानुहोस् अनि छिट्टो आउनुहोस् हस्। अहिले चाहिँ सनसेट हुन लागेको छ। अब आज चाहिँ लट्टा है लट्टा अथर्व बाल्दैन त हौ यो बच्चाहरूले मलाई। ओ तिमीहरू दुईजना ट्विन्स हो? ओ आरो आरो खा, ट्विन्स हो दुईजना, तिमीहरू दुईजना ट्विन्स हो? अनि सेम ड्रेस छ त, ट्विन्स होला होइन? सेम सेम ड्रेस। के लेखेको छ लुगामा? के लेखेको छ? I am, के लेखेको छ? I am a bad boy पो छ त। ब्याड बोय हो?
हाम्रो पहिला सेम सेम थियो, मेरो च्यातेर अर्कै हो।
हो, I am a bad boy पो छ त। अथर्व ब्याड बोय हो?
स्कुलमा त हल्ला गर्छ, अनिखेर तिनजना साथी गर्छ, त्यही भएर कान्छा चलाउनुहुन्छ
म्यामले। अनि किन त्यसो गरेको त?
मजा आउँछ। लड्छ लड्छ लड्छ, नचढ। यसरी हाल्नुहोस् भित्र, भित्रसम्म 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 छिराउनु न। लु आउनुहोस् आउनुहोस् आउनुहोस्, ममा गर्छु हस्, ममा गर्छु, आउनुहोस् त, ममा गर्छु, खै ल्याउनुहोस्, ममा गर्छु हस्, ममाले धुन्छु है। रुमको हालत यस्तो छ मेरो चाहिँ, अब यसलाई मिलाउनु पर्ने हुन्छ। मुखमा लाउनुहुन्न। ए मेरो छोरीको दाल चाहिँ यस्तो छ नि, अहिले मिलायो अहिले बिगारिदिन्छौ, खै एउटा जुत्ती खै एउटा, यस्तो गर्छ। अन्त अहिले चाहिँ मैले मेरो रुम मिलाइसकेको छु, तर कतिखेरको बट कहिलेसम्मको लागि हो त्यो चाहिँ थाहा छैन। ए ल फाइनली मैले चाहिँ रुम मिलाइसकेको छु, तर यो कहिलेसम्मको लागि हो थाहा छैन, किनभने अघि देख्न सक्नुहुन्छ अघि नै कस्तो थिएन, कस्तो मेसी थियो नि त पुरै मेरो रुमको हालत। अनि अहिले चाहिँ यस्तो भएको छ होइन, अलिकति हेर्न लायकको भएको छ। अब एकछिनमा कुरै छोडिदिउँ, यता हुनुहुन्छ उहाँले यता उता दौडिँदा पल्टिँदा उफ्रिँदा फेरि त्यस्तै भइहाल्छ। साथी हो, बच्चा भएको घर यस्तै रहेछ क्या, अहिले मिलायो अहिले त्यस्तो भइहाल्छ। अन्त बेबी आउनुहोस् है छोरी, हिँड्यो। यता चाहिँ मेरो डाइपरको कलेक्सन छ, त्यहाँनिर म चाहिँ दुईवटा डाइपर चलाउँछु, दुईवटा प्रोडक्ट के भन्छ त्यसलाई, दुई क्वालिटीको। आज पनि यत्तिकै मेरो दिन गइरहेको छ साथी हो, यत्तिकै भन्दा पनि गाह्रो छ हौ, 24 घन्टा ड्युटी हो। यसो माम पकायो, छोरीलाई हेर्दै पकाउनु पर्छ, खुवाउनु पर्यो, यसो आराम गर्छु भन्दा फेरि छोरीलाई नै बच्चालाई नै हेर्नु पर्यो। ऊ अहिले फेरि कहाँ गइगयो। आऊ छोरी आऊ। सो गाइस अब चाहिँ म मेरो कपडा उठाउन गइरहेको छु। अघि लुगा धोएर सुकाएको थिएँ नि त, अन्त अब म उठाउन जान गइरहेको छु। Let's go. आज हाम्रो छ ड्रागन फ्रुट। कागतीको बोटमा के फल्यो? प्लास्टिक फल्यो। कागतीको बोटमा प्लास्टिक फल्यो। हा हाम्रो चाहिँ यता पनि प्लास्टिक फल्यो। हा साथी हो, यो चाहिँ हाम्रो वान एन्ड ओन्ली कुखुराको खोर, वान एन्ड ओन्ली कुखुराको खोर हो गाइज।
यो चाहिँ गाउँतिर देख्न पाइन्छ, प्रशस्त मात्रामा गाउँतिर देख्न पाइन्छ। तर हामी चाहिँ काठमाडौँमा पनि कुखुरा पाल्छौँ। ल हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ एउटा दुईटा तिनवटा कुखुरा छ है। यो चाहिँ पोथी पोथी हो हैन। यो चाहिँ म सुत्केरी भएदेखिको, सुत्केरी भएको बेलामा होला सायद पालेको। अन्त बिचरा यिनीहरूले क्या अन्डा दिइरहेको थियो नि त, अनि अन्डा दिँदै थियो। अनि ऊ यहाँ अन्डा पनि छ अझै देख्न सक्नुहुन्छ। यो यिनीहरूले अन्डा दिएको भएर चाहिँ हामीले यिनीहरूको हत्या नगरेको क्या, यिनीहरूको हत्या नगरेको हो। त्यही भएर माया लागेर क्या, किनभने अन्डा पनि दिइरहेको छ नि त। अनि म सुत्केरी बेलाको भनेपछि बुझ्नु न कति भयो होला त यिनीहरूको एज, यिनीहरूको उमेर चाहिँ कति भयो होला त। म सुत्केरी बेलादेखिको हो क्या यो कुखुरा चाहिँ। यिनीहरूको एज चाहिँ लगभग अब मेरो छोरी नै 1 वर्षको भनेपछि त त्योभन्दा अगाडिदेखि पालेको हो क्या यो कुखुरा चाहिँ। 6-7 महिना, 7-8 महिनादेखि भनेपछि त 17-18 महिनै भइसकेछ यिनीहरूको एज, यो कुखुराको एज है साथी हो। कता गयो कुखुरा? हेलो, उहाँ पर गएर बसेको रहेछ होइन। म तपाईँहरूलाई अन्डा देखाउँछु ल। यिनीहरूले अन्डा पार्छ क्या, अब रेगुलर चाहिँ पार्दैन, पहिला चाहिँ रेगुलर पार्थ्यो, अहिले चाहिँ दिनमा मतलब 4-5 दिनमा 3टा 4टा हुन्छ क्या। यिनीहरूले रेगुलर पार्दैन, 3टा छ नि त। अब धेरै पनि भइसक्यो, पुरानो भइसक्यो, त्यही भएर पनि होला। अन्डा देखाउँछु ल। हे यता नआइज है कुखुरा, यता नआऊ है। हाम्रो चाहिँ राम्रो राम्रो कुखुरा छ क्या, एउटा ब्ल्याक कलर, एउटा ब्राउन कलर, एउटा व्हाइट एन्ड ब्ल्याक कलरको छ। यो चाहिँ घाँटी खुइले होला सायद है। अन्त हाम्रो अन्डा देख्न सक्नुहुन्छ। ऊ तिनवटा, 1 2 3, तिनजनाले तिनवटा पारेछ। अब म यसलाई चाहिँ निकाल्छु ल गाइज। अहिले अलिक बिस्तारै गर्नुपर्छ क्या, फेरि कुखुरा बिच्किन्छ नि त, बिच्केपछि त पुरा पुरा ऊ हुन्छ, उफ्रिन्छ क्या। उफ्रेपछि सब यो यसरी तान्नुपर्छ क्या साथी, यसरी तान्नुपर्छ। यो चाहिँ स्पेसली अन्डा निकाल्नु नै बनाएको है साथी। यो चाहिँ मेरो ससुराबाले। ल हेर्नुहोस् त, घरमा यहाँ अन्डा, लोकल अन्डा। ल ए पहिला यो निकाल्नुपर्छ है त, पहिला यो निकालौँ, then यो निकालौँ। अन्डा, लोकल अन्डा, वाउ। अन्त जस लोकल अन्डा चाहिँ खान पाइरहेको छ क्या साथी। जस यो लोकल कुखुराको अन्डा, कुखुराले दिएको अन्डा चाहिँ मेरो छोरीलाई दिनको एउटा एउटा चाहिँ पुगिरहेको छ। मैले अर्को किन्न परेको छैन साथी हो। बच्चालाई चाहिँ अब अहिले त मेरो छोरी सानै छ नि त, भर्खर 1 वर्ष पुग्यो। दिनको एउटा एउटा चाहिँ खुवाउनु पर्छ क्या बच्चालाई। अब कति धेरै अन्डामा प्रोटिनहरू हुन्छ नि त, त्यसले गर्दाखेरि मेरो छोरीलाई किन्न परेको छैन साथी हो। I'm so happy. ये अब चाहिँ म लुगा सुकाउनु, ए सरी उठाउनु पर्ने हुन्छ। मेरो लुगा चाहिँ यहाँनिर सुकाएको छु, अब उठाएर घर जाने। के बोला के बोला, अब उठाएर तल जाने रुममा भनेको घर जाने अरे। अब यस्तो त छ बोली। ल देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो कौसीबाट देखिने नजारा। यो चाहिँ सनसेट भइसकेको छ अलमोस्ट। यहाँ चाहिँ घाम त कता हो कता डुबिसकेको छ। Keep watching. Okay guys, अब मैले चाहिँ लुगा पनि उठाइसकेको छ, अब चाहिँ तल जाँदैछु। अब मैले भ्लग पनि है एन्ड गर्नुपर्ने हुन्छ, सो प्लिज सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much, bye bye.